हेलो साथीहरू, तपाईँ सन्चै हुनुहुन्छ? म पनि सन्चै छु भने होइन। आजको सुरुवात भइसकेको छ भने यो चिसोपानी 4 नम्बर पर्छ भने होइन, 3 नम्बर पनि जाने रोड साथमै यही बाटो पर्छ अथवा अन्य बाटो पनि छ छन त होइन। र यो 4 नम्बर एरिया हेर्नु न, यो ground side, right side, left side, यो अब अगाडिको बस्ती चाहिँ सायद 3 नम्बर हो जस्तो लाग्छ मलाई चाहिँ होइन। हेर्नु न, यो म 4 नम्बर लाइनमा घुमाउँदैछु ड्रोन सट। तपाईँहरूको घरहरू छुटेको छ छैन त्यो चाहिँ अब बिस्तारै तपाईँहरूले कमेन्ट गरे अनुसार चाहिँ आउने नै छ भने होइन। हामीले चाहिँ 360 मतलब घुमाएर हान्दैछौँ ड्रोन सट होइन। ल let me show now है। तर मेरो फुटेजहरू के कस्तो लाग्छ तपाईँहरूलाई होइन, त्यो चाहिँ कमेन्ट गर्न नभुल्नु होला है। बकुल्ला उडिरहेको छ भने हामी होइन 4 नम्बर स्कुल छ यहाँ। यो स्कुल के स्कुल रहेछ यो? मेन हाइवे मतलब 5 नम्बरतिर निस्किने बाटोतिर हामी लाग्दैछौँ अहिले चाहिँ होइन। र साथीहरू यहाँ चाहिँ होइन पानी ट्याङ्की पनि छ, ग्राउन्ड पनि छ। यो ठाउँमा चाहिँ धेरै ग्राउन्ड पनि छ है। यो 1 नम्बर, 2 नम्बर, 3 नम्बर, चिसोपानी 1 नम्बर, 2 नम्बर, 3 नम्बरमा छ होइन। यो ट्याङ्की साइड है। अब यो टोलहरू त मलाई पनि सबै कुरो सबै ठाउँ टोलहरूको नामहरू थाहा छैन होइन, तर पनि जोस् तपाईँहरूलाई म देखाउने प्रयास गर्दैछु चिसोपानी होइन। यो बर्दाघाट 2 मा पर्छ भने होइन। समृद्ध स्मृति एकदम विकासको नाममा खतरा तीव्र गतिमा गइरहेको छ भने होइन। एकदम छिटो छरितो सबै सम्पूर्ण व्यवस्थापन भएको ठाउँमध्ये एक चिसोपानी पनि हो होइन। सेवा सुविधाले भरिएको ठाउँ पनि एक हिसाबले मान्नुपर्छ होइन। अरू ठाउँमा पानी, बाटो, साधारण बाटो पनि राम्रोसित छैन भने होइन। यो हाम्रो बर्दाघाट 2 भनौँ चिसोपानी 3 नम्बर क्षेत्रमा जान जो सबै ठाउँमा लगभग पर्याप्त बाटो, पर्याप्त खानेपानी, बिजुली, स्वास्थ्य सुविधा सबै चिज भएको, विद्यालय पनि भएको, मठ मन्दिर, स्थानीय घुम्ने पर्यटकीय क्षेत्र पनि भएको ठाउँ हाम्रो बर्दाघाट चिसोपानी। साथमा सहयोगी मन भएका सम्पूर्ण छिमेकीहरू पनि हुनुहुन्छ यो टोलवासी। र हामी 4 नम्बर चिसोपानी 4 नम्बरमा लाग्दैछौँ भने होइन। अब जति हिँड्यो त्यति नै मनमोहक दृश्य सहित वातावरण। र हामी अब चाहिँ होइन यो 4 नम्बर क्षेत्र, 4 नम्बर चिसोपानी 4 नम्बरबाट होइन हामी 1 नम्बर, सायद 1 नम्बर 2 नम्बर जाने बाटो साइडमा लाग्दैछौँ भने होइन। तर हामी वहाँसम्म त पुग्दैनौँ, तर पनि होइन रोड चाहिँ यताबाट पनि जान मिल्ने छ होइन, खेती योग्य जमिन भएको। र हामी अब यो चिसोपानी 5 नम्बरमा छ भने होइन, यता लेफ्ट साइडमा भएको दिव्य ज्योति स्कुलको साथमा होइन यहाँ छेउमै हाइवेले छोएको ठाउँ बर्दाघाट 2 चिसोपानी 5 नम्बर। बर्दाघाटमा मान्नेको स्कुल पनि दिव्य ज्योति स्कुल र साथैमा दिव्य ज्योति क्याम्पस पनि छ होइन। बिबिए पढाउने पढ्नको लागि शैक्षिक वातावरण पनि मिलेको, साथमै फुटबल ग्राउन्ड, छेउमै अस्पताल, स्वास्थ्य चौकी र मिलेको चिटिक्क मिलेको 5 र 6 नम्बर का चिसोपानी बासी नजिक भएको सम्पूर्ण मेल मिलाप, साथमा यहाँ भ्रमणीय क्षेत्र पनि भएको ठाउँ।
ल साथीहरू, हामी केही समयमा हामी छैन तलपट्टि आएको पेट्रोल पम्प साइडमा छौँ भने होइन, यो हाम्रो बर्दाघाट एरियामा चाहिँ विद्युत प्रसारण गर्ने ठाउँमध्ये एउटा यो केन्द्र पनि हो होइन। यो हामी बर्दाघाट। हेलो साथीहरू, अहिले चाहिँ हामी चाहिँ होइन बर्दाघाट 6 तिर लाग्दैछौँ भने बेताहनी लाइन रोड हो यो एरिया। अब केही समय अगाडि गएपछि यो देखिरहेको छ नि अगाडिको यो बस्ती चाहिँ बेताहनी। हाम्रो देशको सम्पूर्ण जति पनि वासी हुनुहुन्छ नि सबै धेरै जसो कृषिमा आधारित हुनुहुन्छ भने यही छेउमा यो अगाडि केही अगाडि बन्दै गरेको त्यो संरचना देखिराखेको छ नि, सायद अब क्यामेरामा त अब सानो देखेको होला, तर त्यो चाहिँ वडा कार्यालय हो भने बन्दै गरेको होइन। यो यही छेउमा सानो ताल जस्तो पनि छ, सायद माछा पालन हुन सक्छ होइन। लगभग यो फुटबल गेम पनि भइरहेको छ बेला बेलामा यो ठाउँमा चाहिँ होइन। एकदम भक्तै राम्रै ठुलै फुटबल गेम पनि भइरहेको छ भने होइन। हामी मेन बेताहनी चोकबाट चाहिँ होइन वडा कार्यालयबाट हामी दक्षिण साइड, दक्षिण पश्चिम साइड लाग्दैछौँ होइन। यो घरहरू हेर्नु न कति मिलेको चिटिक्क परेको घरहरू छ होइन। सबै समाज, सभ्य समाज, सबै मिलिजुली बसिराख्ने, मिलिजुली सहयोगको भावना भएको गाउँ बस्ती छ भने होइन। ल अब चाहिँ हेर्दै जानु, हेर्दै जाऊँ र तपाईँहरूले फलो गर्नु भएन भने फलो गर्नु होला र सब्सक्राइब गर्नु भने सब्सक्राइब गर्नु होला। तपाईँ नयाँ हुनुहुन्छ भने सेयर गरेर सपोर्ट गरेर चाहिँ साथ दिनु होला र होइन सक्दो तपाईँहरूको एउटा सेयरले चाहिँ मेरो साथ सपोर्ट अझै भिडियो गराउने हौसला बढ्नेछ भन्दै आजको भिडियो यहीँसम्म।